BNP Media for unlimited entertainment and news.
पौराणिक कथामा भनिएको छ 10,000 हात्ती बराबरको बल भीमसँग थियो। यो बल उनले खालि आफ्नै बुद्धिका कारण हासिल गरेका थिए। बालक अवस्थामा पनि प्राय भीमले धृतराष्ट्रका पुत्रहरूलाई सबै खेलमा हराइदिन्थे, जसका कारण दुर्योधनको मनमा भीमप्रति नकारात्मक भावना बढ्न थाल्यो र धेरै पटक मार्ने योजना पनि बनाए। एकपटक दुर्योधनले मौका छोपी भीमको भोजनमा विष राखिदिए र उनलाई गंगा नदीमा बगाइदिए। नदीमा भीमलाई विभिन्न विषालु सर्पले टोके। जब भीमलाई होस आयो र उनले सर्पलाई एक एक गरी मार्न थाले। सबै सर्प डराएर नागराज बासुकी कहाँ पुगे र सबै सुनाए। बासुकीले भीमलाई सर्प नमार्न विन्ती गरे र इनाम स्वरूप शक्ति बढाउने कुण्डको रस पिउन दिए। यस रसलाई पिएपछि भीमलाई हजारवटा हात्ती बराबरको बल उत्पन्न भयो। त्यसपछि भीम नदी बाहिर निस्किए र हस्तिनापुर फर्किए।